यदि तिमी छिटो हिँड्न चाहन्छौ भने एक्लै हिँड, तर यदि तिमी निकै टाढासम्म हिँड्न चाहन्छौ भने साथमा हिँड। रतन टाटाको भनाइसँगै तपाईलाई मोटिभेसनल युट्युब च्यानलमा स्वागत छ। रतन टाटा 1937मा मुम्बईमा जन्मिएका हुन्। उनी सफल व्यवसायी सँगसँगै एक समाजसेवी पनि हुन्। टाटा सन्स र टाटा ग्रुपका चेयरपर्सन उनले भारतमा आफ्नो व्यावसायिक सफलता मार्फत विश्वमाझ छाउन सफल रहेका थिए। उनलाई खास गरी उनको सरल र लजालु स्वभावका कारण धेरैले मन पराउने गर्दछन्। ब्याचलरसम्म अध्ययन गरेका टाटाले विवाह भने गरेका छैनन्। सानैदेखि व्यावसायिक घरानामा जन्मिएका उनले आफ्नो टाटा कम्पनी मार्फत व्यापारको साम्राज्य खडा गर्न निकै मेहनत गर्नु परेको थियो। रतन टाटाका ऊर्जाशील र प्रेरक भनाइहरू तपाई समक्ष प्रस्तुत गर्दैछौँ। सही निर्णय लिनुपर्छ भन्ने कुरामा म विश्वास गर्दिन। म एउटा निर्णय लिन्छु र त्यसलाई सही बनाउनतिर लागि पर्छु। जीवनमा अघि बढिरहनका लागि उतार चढाव निकै आवश्यक छ, किनकि यहाँसम्म कि इसिजीले सिधा लाइन देखाउनुको अर्थ हुन्छ हामी जिउँदो छैनौँ। मानिसले तिमी उपर फ्याँकेका ढुङ्गाहरू टिप्नु र आफ्नै एउटा महल खडा गर्नु। सफल व्यक्तिलाई म प्रशंसा गर्छु, तर त्यो सफलता अरूलाई दबाएर प्राप्त गरेको हो भने म प्रशंसा त गरौँला, तर उसलाई सम्मान व्यक्त गर्न सक्दैन। धन र शक्ति मेरा दुई प्रमुख लगानी होइनन्। व्यवसायको क्षेत्रमा तिनै व्यक्ति बढी सफल हुन्छन् जसले आफ्नो कामलाई प्रेम गर्न सक्दछन्। कठिन समयलाई यसरी हाल गर्नु कि तिमीले आफ्नो शिर ठाडो राखेर चैनको निन्द्रा सुत्न सक। हामी सबैसँग बराबर क्षमता नहोला, तर हामी सबैसँग आफ्नो क्षमता विकास गर्न बराबर समय छ। जसरी एउटा फलामलाई कसैले नष्ट गर्न सक्दैन तर आफ्नै खियाले सक्छ, उसै गरी एउटा मानिसलाई कसैले हराउन सक्दैन, आफ्नै सोच र विचारले हार्ने हो। जीवनमा कहिल्यै गम्भीर नहुनु, जिन्दगीमा जे आउँछ त्यसैमा रमाउन सिक्नु। तपाई पनि रमाउनुहोस्। जिन्दगी खुसी रोजाइ हो। मानिसले तिमी उपर फ्याँकेका ढुङ्गाहरू टिप्नु र आफ्नै एउटा महल खडा गर्नु। सफल व्यक्तिलाई म प्रशंसा गर्छु, तर त्यो सफलता अरूलाई दबाएर प्राप्त गरेको हो भने म प्रशंसा त गरौँला, तर उसलाई सम्मान व्यक्त गर्न सक्दैन। धन र शक्ति मेरा दुई प्रमुख लगानी होइनन्। व्यवसायको क्षेत्रमा तिनै व्यक्ति बढी सफल हुन्छन् जसले आफ्नो कामलाई प्रेम गर्न सक्दछन्। कठिन समयलाई यसरी हाल गर्नु कि तिमीले आफ्नो शिर ठाडो राखेर चैनको निन्द्रा सुत्न सक। हामी सबैसँग बराबर क्षमता नहोला, तर हामी सबैसँग आफ्नो क्षमता विकास गर्न बराबर समय छ। जसरी एउटा फलामलाई कसैले नष्ट गर्न सक्दैन तर आफ्नै खियाले सक्छ, उसै गरी एउटा मानिसलाई कसैले हराउन सक्दैन, आफ्नै सोच र विचारले हार्ने हो। जीवनमा कहिल्यै गम्भीर नहुनु, जिन्दगीमा जे आउँछ त्यसैमा रमाउन सिक्नु। तपाई पनि रमाउनुहोस्। जिन्दगी खुसी रोजाइ हो।